दिन 3 र 4। मानिसको पतन। भोक्याबुलरी।
परीक्षामा पर्नु।
परीक्षामा पर्नु।
सर्प।
सर्प।
शैतान।
शैतान।
आज्ञा नमान्नु।
आज्ञा नमान्नु।
मन थाम्न नसक्नु।
मन थाम्न नसक्नु।
पतन।
पतन।
निकालिदिनु।
निकालिदिनु।
टिप्नु।
टिप्नु।
रिसाउनु।
रिसाउनु।
अघिल्लो।
अघिल्लो।
प्रशस्त।
प्रशस्त।
बाइबलको पद।
एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। रोमी 5:12। टेक्स्ट।
जब परमेश्वरले आदम र हव्वाको सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई अदन भन्ने एकदमै सुन्दर बगैँचामा राख्नुभयो। यस बगैँचामा मानिसहरूलाई चाहिने सबै कुरा प्रशस्त थिए।
यही बगैँचाको बीचमा एउटा रुख थियो। त्यो रुखको फल नखानु भनेर परमेश्वरले मानिसलाई आज्ञा दिनुभयो।
एक दिन सर्पको रूपमा शैतान आएर हव्वालाई परीक्षामा पार्न लाग्यो। यो फल खाए केही पनि हुँदैन, यी फल नखानु भनेर कसले भन्यो? यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुनेछौ। हेर, यो फल कति राम्रो देखिन्छ। सर्पको कुरा सुनेर हव्वाले मन थाम्न सकिन। उसले त्यो फल टिपेर आफूले खाई र आदमलाई पनि खान दिई। जुन फल नखानु परमेश्वरले भन्नुभएको थियो, त्यही फल खाएर परमेश्वरको आज्ञा नमानेकोले परमेश्वर आदम र हव्वासँग रिसाउनुभयो र उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। परमेश्वरको आज्ञा नमान्नु पाप हो भनेर हामीले अघिल्लो पाठमा हेरेका छौँ।
परमेश्वरको आज्ञा नमानेको हुनाले नै आदम र हव्वा परमेश्वरबाट अलग भए। पापले उनीहरूलाई परमेश्वरबाट अलग गर्यो र यसरी उसको पतन भयो।